अहिले सरकारले सुकम्बासी बस्तीमा डोजर चलाइसकेपछि सुकम्बासी बस्तीका मानिसहरू घरबार विहीन भएका छन्, अस्तव्यस्त भएका छन्। यसैको बावजुद सभापति रवि लामिछानेले उनीहरूलाई आश्वासन दिएका छन्, तपाईहरूलाई घरबार विहीन बनाइने छैन। जुन तरिकाले सामाजिक सञ्जालबाट आतङ्कित बनाउने कार्य भइरहेको छ हैन, विभिन्न अफवाह न्युजहरू फैलिरहेका छन्, यसबाट सतर्क रहनुहोला र तपाईहरूको उचित व्यवस्थापन सरकारले गर्नेछ भनेर उनले आश्वासन दिएका छन्। भिडियो लास्टसम्म हेर्नुहोला है त।
उहाँहरूलाई घरबार विहीन बनाइने छैन। यो रासोपाको, यो सरकारको निर्णय हो, सरकारको स्ट्यान्ड यो हो। यसैभरिका भूमिहीन सुकुम्बासी साथीहरूलाई म विनम्रतापूर्वक यही सन्देश फेरि पनि म यो सायद तेस्रो पटक भन्दैछु, परे म धेरै पटक पनि भनौँला कि जुन तरिकाले तपाईँहरूलाई आतङ्कित पारेर आजै उठाउँछ, भोलि नै उठाउँछ, भरे नै उठाउँछ भनेर आपत पार्ने काम गर्नुभएको छ, केन्द्र सरकारले त्यो गरेको छैन। रासोपा केमा प्रतिबद्ध र कटिबद्ध छ भने नागरिकलाई घरबार विहीन हामी बनाउँदैनौँ। यो प्रक्रियालाई सम्पन्न गर्ने क्रममा अहिले प्रक्रियागत रूपमा केही त्रुटि, केही समस्या, केही राम्रो, केही नराम्रो मिश्रित प्रतिक्रिया त तपाईँहरूले पाउनुभएकै छ। जे भए पनि उद्देश्य के हो भने उहाँहरूलाई सही ढङ्गले, सही तरिकाले सम्बोधन गर्ने, समायोजन गर्नुपर्ने ठाउँमा उहाँहरूलाई छुट्याउने कुराहरू कहाँ कसको के छ अवस्था छ सबै यो लगत सङ्कलन गर्ने क्रममा यसलाई सम्पूर्ण रूपमा हामीले दिन गनेर, समय गनेर हामी यसलाई व्यवस्थापन गर्छौँ भनेर भनिरहेका छौँ। त्यस असुरक्षित बसोबासलाई त तत्काल सम्बोधन गर्नु पर्यो नि। सरकारले असुरक्षित बसोबासलाई सम्बोधन गरेको, फेरि पनि भन्छु, असुरक्षित हुनुहुन्छ भने तपाईँलाई सुरक्षित ठाउँमा लिएर जाने, स्थानान्तरण गर्ने, तर तपाईँको भविष्य सुनिश्चित गर्ने काम केन्द्र सरकारको निर्णय हो। पार्टीको निर्देशन पनि सरकारलाई त्यही हो।